The sales revenue and total cost of a manufacturing company of 2 year were as follows. सुन्नुहोस्, एउटा 2 इयरको इन्फर्मेसन हुन्छ, एउटा 1 इयरको इन्फर्मेसन, दुईवटा इयर, इयर फर्स्ट र इयर सेकेन्ड। क्लियर? आज हामीले 2 इयरको वाला क्वेसन गर्छौँ। 2 इयरमा यता सेल्स रेभेन्यू दियो अनि टोटल कस्ट दियो। साइडमा हो, यो साइडमा तपाईँले प्रफिट भनेर लेख्नुहोस्। यहाँ प्रफिट ओल्ड is गोल्डमा प्रफिट, साइडमा के लेख्नुहोस्? प्रफिट। कतिमा सेल्स कति हो? 4,50,000। कस्ट कति हो? 4 लाख। अनि प्रफिट कति भयो? 50,000। यहाँ प्रफिट साइलेन्ट छ कि हामीलाई प्रफिट चाहिन्छ। अनि तलपट्टि सेकेन्ड इयरमा कतिमा बनाएको, टोटल कस्ट कति हो? 6 लाख। सेल्स रेभेन्यू कति हो? 7 लाख। अनि प्रफिट कति आयो? 1 लाख। साइडमा प्रफिट दियो भने त निकाल्न परेन। कहिलेकाहीँ के गर्छ, कस्ट र प्रफिट दियो भने सेल्स निकाल्न पर्छ जोडेर, यसको रिलेसन जान्नु पर्यो। हामीलाई प्रायः जसो सेल्स र प्रफिट चाहिन्छ भने अहिले यहाँ प्रफिट दिएको छैन, सेल्समा कस्ट घटाएपछि के आयो? प्रफिट आयो। कहिलेकाहीँ फेरि टोटल कस्ट र प्रफिट दिन्छ, कस्टमा प्रफिट जोडेपछि के आउँछ? सेल्स आउँछ। यसरी यो बुझेपछि हामीले सजिलो हुन्छ। ल, वानमा सोध्यो प्रफिट भोल्युम रेसियो। वानमा हेर्नुहोस् है, यो क्वेसन कस्तो अरे, दुईवटा इयरको इन्फर्मेसन दियो भने पिभी रेसियो, सर्टकटमा यसलाई के लेख्छौँ? PV ratio, differential in profit upon differential in profit, कसैले डेल्टा लेख्छ अथवा differential in profit upon differential in, अहिले ध्यान दिने हो। हेर्नुहोस्, यति सजिलो च्याप्टर पनि बुझिएन भने फेल भइन्छ है, राम्रो ध्यान दिने। दुईवटा वर्षको इन्फर्मेसन दियो भने profit volume ratio, differential in profit upon differential in sales. ल, प्रफिटको डिफरेन्स कति छ त्यहाँ हेर्नुहोस्। Profit 1 lakhs minus 50,000 upon सेल्सको डिफरेन्स 7 lakhs minus 4,50,000। ल, कति आउँछ PV ratio? Differential in profit upon differential in sales. Profit हामीले आफै निकालेछौँ त्यहाँ 50,000 अपन कति? 2,50,000 गर्नुहोस्, 20%, 0.2 or 20%। Clear? Okay. Fix cost sales into PV ratio minus, यो फर्मुला याद गर्ने। सेल्सको फर्मुला के हो? सरी, फिक्स कस्टको फर्मुला के हो? Sales into PV ratio minus profit. अब सुन्नुहोस् है, सेल्स अगाडिको लिनुभयो भने योले पार यो लिनु पऱ्यो, योले यो लिनु पऱ्यो, जेले पनि एन्सर एउटै आउँछ। के भने मैले? सेल्स, यो सेल्स हो कि नै, यो प्रफिट हो कि नै? यो सेल्स लिनुभयो भने यो प्रफिट लिनु पऱ्यो, यो सेल्स लिनुभयो भने यो प्रफिट लिनु पऱ्यो। जुनबाट गरे पनि एन्सर सेम आउँछ। एउटाले योबाट गर्नुहोस्, एउटाले योबाट गर्नुहोस्, चेक गर्नुहोस्। ल, सेल्स कुन राख्ने? अगाडिको राखौँ, 7 lakhs into PV ratio 0.20, 20% भनेको के हो? पोइन्टमा राख्नु पऱ्यो नि, 100ले डिभाइड गर्दा 0.20 माइनस प्रफिट कति राख्नु पऱ्यो? 1 लाख। यो पछाडिको राखे पनि सेम आउँछ क्या एन्सर, जुनबाट गरे पनि भयो। इक्जाममा दुई तरिकाले गर्न पर्दैन, एउटैबाट गर्ने। सेल्समा 7 लाख, पिभी रेसियो 20% भनेको त 0.20 हो, माइनस प्रफिट भनेको 1 लाख। तपाईँले यताबाट गरे पनि हुन्छ, दुइटै गरिरहनु पर्दैन। सुन्नुहोस् है, ब्रेक इभन पोइन्ट केले गर्दा हुन्छ? फिक्स कस्टले। त्यही भएर माथि के राख्नु पर्यो? Fix cost. अब सुन्नुहोस्, बिइपी रुपी सोध्यो भने पिभी रेसियो, बिइपी युनिट सोध्यो भने कन्ट्रिब्युसन मार्जिन पर युनिट। यहाँ पिभी रेसियो बीईपी रुपिजको formula fix cost upon PV ratio अथवा contribution margin ratio. PV ratio भन्नु र कन्ट्रिब्युसन मार्जिन रेसियो भन्नु के हो? सेम हो। पिभी रेसियो भन्नु के भन्नु एउटै हो अरे, हो कि नै? ल फिक्स कस्ट कति आयो हाम्रो? 40,000। पिभी रेसियो कति छ? 0.20। कति आउने भयो? बिइपी इन के सोधेछ अब? Break even point in unit. यति सजिलो। यहाँ सुन्नुहोस् त, यसलाई सेलिङ प्राइसले डिभाइड गरेपछि युनिट आयो नै। यो बिइपी के हो? रुपिज हो। बिइपी रुपिज अपन बिइपी, मैले लेखाएको फर्मुलामा यो छैन होला है, एसपिपी हो। रुपिज कति हो? 2 लाख। एउटालाई कति पर्छ? 10 रुपियाँ। भनेपछि कति युनिट? यो जान्न पऱ्यो के। युनिट आयो भने मल्टिप्लाई गरेपछि रुपिज आउँछ, रुपिज छ भने डिभाइड गरेपछि युनिट आउँछ। 2 लाख रुपिज हो नि त, एउटाको कति? 10 रुपियाँ। भनेपछि 2 लाखलाई 10ले भाग गरेपछि 20,000 युनिट आयो। ल यो 5 नम्बरको जहिले पनि सोध्छ जुनसुकै क्वेसनमा भयो। 5मा के सोध्यो हेर्नुहोस् त, के भन्यो? सेल्स टु अर्न डिजायर। तपाईँले ट्याक्स, सरकारलाई ट्याक्स 25% तिरेर 75,000 नाफा कमाउनको लागि कति सेल्स गर्नु पर्यो? Desired sales or desired required sales. Sales भनेको छ। ल डिजायर्ड 5मा डिजायर्ड अर रिक्वायर्ड सेल्स है, भनेको profit sorry fix cost plus profit upon के ट्याक्स छ नै, 1 माइनस टी अपन यो रुपिज है, यो सेल्स केही भन्यो भने rupees PV ratio. Fix cost कति हो? क्वेसनमा प्रफिट कति दिएछ हेर्नुहोस् त त्यहाँ, 75,000। 75,000 नाफा कमाउनलाई कति बेच्न पर्यो? 1 माइनस टी कति हो? Tax 0.25 upon PV ratio कति निकाल्नु? 0.20। ल अब यस्तो गर्ने, 75,000 अपन 0.75 डिभाइड गर्नुहोस् प्लस 40,000 डिभाइड बाई 0.20। सुन्नुहोस् त, तपाईँले 75,000 नाफा कमाउनको लागि 7 लाख रुपियाँको के गर्नु पर्यो? सेल्स गर्नु पर्यो। Desired required. 6मा प्रफिट when sales, त्यही प्रफिटको फर्मुला त्यही फिक्स कस्ट निकालेको जस्तै, profit is equal to sales into PV ratio minus fix cost. गफ नगर्नुहोस् न। सेल्स कति दियो? पिभी रेसियो, फिक्स कस्ट कति अरे? कति आउने भयो?
16,000 माइनस 24,000 माइनस आयो, लस आयो। Margin of safety MOS, margin of profit upon PV ratio कति दिएछ? प्रफिट पिभी रेसियो कति आउँछ होला? मार्जिन अफ सेफ्टी कति रहेछ? 6,25,000। ल, यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ।